लाग्यो। अहिले विश्व रोइरहेको अवस्था छ। यो कोरोनाले गर्दा ठुल्ठुला देशहरू पनि एकदम आक्रान्तमा छन्, एकदम हामी समस्यामा परेका छौँ। यस्तो बेलामा सबैभन्दा पहिले पत्रकार, डाक्टर अनि पुलिस प्रशासन र जनप्रतिनिधि, कि हामीलाई पनि को कोलाई केही भएको छ कि हामीलाई अहिले थाहा छैन, हामीले जचाएको छैन, हामीलाई हुन सक्छ। त्यस्तो जोखिम अवस्थामा हुँदा हुँदै पनि पत्रकारले तथ्य, सत्य र निष्पक्ष समाचारको लागि उहाँहरू आफ्नो ज्यानको बाजी राखेर उहाँहरू लागि पर्नु भएको छ। त्यसको लागि म सबैभन्दा पहिले यो काठमाडौँ जिल्ला अध्यक्षज्यूलाई र उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा हजुरहरू समाचार सङ्कलन गर्न हिँडिरहनु भएको छ। हजुरहरू राज्यको तिनवटा खम्बामध्ये एउटा पत्रकार पनि हो, पत्रकार चौथो अङ्ग हो भनेपछि म हाम्रो वडाकै तर्फबाट र महानगरपालिका कार्यपालिकाको म सदस्य पनि भएको नाताले म महानगरपालिकाकै तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिले त्यति धेरै ठुलो सहयोग पनि छैन र अहिले यो मारमा हामी पत्रकार पनि परेका छौँ। यो श्रमजीवी पत्रकारहरू तल तल बसेर काम गर्ने, अहिले उहाँहरूलाई नै खाना छैन, उहाँहरूलाई नै खाना छैन। उहाँहरू रिपोर्ट लिन हिँड्नु भएको छ, उहाँ आफ्नो जोखिम मोल्न उहाँहरू जानु भएको छ। यस्तो बेलामा उहाँहरूको घरमा आगो बल्ने अवस्था छ कि छैन, त्यहाँ चुलो नबलेको पनि हुन्छ। त्यस्तो बेलामा यो सङ्कटको घडीमा हाम्रो काठमाडौँ जिल्ला अध्यक्षज्यू शान्ताराम बिडारीज्यूले लाग्नु भएको छ, उहाँको सिङ्गो टिम लागेको छ। त्यसमा हामीले थोरै सहयोग गर्नु त हामीले पर्छ नै, हामी पर्छ, हामीले नगरेर कसलाई गर्ने? यो धेरै ठुलो सहयोग पनि छैन। भोलि यहाँहरूलाई यो पत्रकार यो महासङ्घ यो काठमाडौँ जिल्लालाई केही कुरो अप्ठ्यारो पर्यो भने यति मात्रै होइन, अरू पनि सहयोग गर्न हामी तत्पर छौँ। म यहाँहरूको अगाडि म भन्न चाहन्छु, यहाँहरू अहिले म भित्र गएँ, एकदमै अवस्था नाजुक अवस्थामा अर्काको यो आफ्नो पनि भवन होइन होला, भाडा तिरेर कसरी हजुरहरू बस्नु भएको छ। यहाँ म एउटा सहकारी कर्मी पनि हो, हामी सहकारी, म काठमाडौँ जिल्लाको म धेरै यो जिल्ला सहकारी सङ्घको उपाध्यक्ष पनि भएँ। मेरो प्रारम्भिक संस्था तल छ क्रियाशील महिला भन्ने। त्यस्तै यो पनि एउटा अहिलेका ठुल्ठुला मन्त्रीहरू पनि पहिले यसैमा आबद्ध हुनुहुन्थ्यो, अहिले उहाँहरू मन्त्री हुनुभएको छ। जस्तै उदाहरणको लागि गोकुल बास्कोटाजीहरू यसैको मेम्बर हुन सक्नुहुन्छ। भोलि माथि जान पर्यो भने हाम्रो जरो कहाँ हो त भन्दा आधार त हाम्रो यही हो नि, यहीँबाट हामी चुनिएर जानुपर्छ भने यस्तो घडीमा यस्तो अवस्थामा हजुरहरू बस्नु भएको रहेछ। म के भन्न चाहन्छु आज हजुरहरूलाई भने, हामी सहकारी कर्मीहरूका सबैका आफ्ना आफ्ना भवन छन्, सहकारीका धेरैका आफ्ना भवन छन्, अरू सङ्घ संस्थाले पनि आफ्नो भवनहरू छन्। हजुरहरू लाग्नुहोस्, हजुरहरू यत्रो टिम छ, यति दुःख गर्नु भएको छ, हजुरहरूले पनि यो महानगरपालिकामा कहीँ कतै पर्ती जग्गा सरकारी जग्गा छ भने एउटा सानो आफ्नो भवन किन नबनाउने, यो एउटा सङ्घको भवन किन नबनाउने? यो भनेको राष्ट्रको सम्पत्ति हो, पत्रकार भनेका पनि राष्ट्रका सम्पत्ति हो। त्यसैले यसको बारेमा पनि हजुरहरू खोजी नीति गर्नुहोस्। हाम्रो आँखा भनेको पत्रकारहरू हो। अहिले यो महा आक्रान्त यो विश्व रोगको बेलामा हामी ओडामा बसेर हामी जनप्रतिनिधि भएर काम गरिराखेका छौँ। कहीँ कतै कसैले खाना नपाएको छ भने पनि पत्रकारले मलाई फोन गरेर भन्नुभएको छ, दिदी त्यो टोलमा त एकजना अपाङ्ग हुनुहुँदो रहेछ, त्यहाँ खाना पाउनु भएन। अब हो, हामी सबै टोल टोलमा को कसको घरमा सबै त थाहा हुँदैन नि, महानगरभरि हामीलाई सबै ज्ञान हुँदैन। त्यसको लागि हजुरहरू टोल टोलमा गइदिनु भएको छ, को त्यहाँको अवस्था कसको कस्तो छ, कसको कस्तो छ भनेर भनिदिनु भएको छ, अनि हामीलाई फोन गरिदिनु भएको छ, अनि हामी त्यहाँ पुगेका छौँ। भनेपछि अब आज धेरै कुरा गर्नुभन्दा पनि यो आज मेरो पहिलो भेटघाट पनि हो। हामी भेटघाट यसरी गर्दै गर्नुपर्छ, हामी एक अर्कासँग हामी हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ। यो कोरोना भाइरसले विश्व रोगको बेलामा पत्रकार पनि अछुतो छैन, पत्रकारलाई पनि रोग लागेको छ, धेरै मृत्यु पनि भइसकेको छ। हाम्रो काठमाडौँ, हाम्रो नेपालमा एकजना पनि हताश भएर मृत्यु हुनुभएको छैन। यो हामी पशुपतिनाथले हामी सबैको रक्षा गर्नु भएको छ नेपालैभरि। यो भनेको हाम्रो देशले यो विश्वभरि नै हामी कस्तो राम्रो यहाँको परिपाटी, यहाँको खानपिन, यहाँको रहनसहन, यहाँको संरचनाले गर्दा पनि अहिले हामी बाँचेको हो कि भन्ने पनि हामीलाई लागिराखेको छ। त्यसमा हजुरहरूको धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि छ। यो कोरोनासँग लड्न पत्रकारको पनि धेरै ठुलो भूमिका छ। हजुरहरू पनि यहाँ लडिरहनु भएको छ, हामी पनि सबै एकजुट भएर लागेका छौँ। त्यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ धेरै प्रतिनिधि पनि हुनुहोला, सङ्घ संस्था यहाँको मेम्बर पनि धेरै हुन सक्नुहुन्छ, मलाई त्यति धेरै थाहा पनि छैन। र सबैजनालाई म फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा यति मात्रै होइन, यो थोरै सांकेतिक हो, हजुरहरूलाई अप्ठ्यारो पर्छ भने योभन्दा पनि बढी म अरू पनि सहयोग गर्न सक्छु। हजुरहरूले मलाई भन्न पर्यो, दिदी हामीलाई यो यस्तो अवस्था छ, हाम्रा श्रमजीवी पत्रकारज्यूहरूलाई यो अवस्था छ भनिदिनुहोस्, अरू हामीले के सहयोग गर्नुपर्छ, तन मन वचन हरेक हिसाबले हामी गर्न तयार छौँ भन्दै आज मलाई बोलाउनु भयो। यो त एउटा सानो साङ्केतिक, मेरो मैले पनि आफ्नो खोल्टीबाट दिने पनि होइन, अब हामी पनि जनप्रतिनिधि हो, के हुन्छ र। र मैले एकजना हाम्रै व्यापारी हाम्रो पवन अग्रवालजी हुनुहुन्थ्यो, मैले उहाँलाई एक शब्द यस्तो यस्तो रहेछ हाम्रो श्रमजीवी पत्रकारज्यूहरू अहिले यो भोलि यस्तै लम्बिँदै गयो भने त हामीलाई पनि, हामी पनि मागेर खान पर्ने स्थिति हुनसक्छ। पैसाले सामानै छैन भने त पैसा हुँदा पनि केही हुँदैन, किन्न सामान चाहियो। अब यस्तो त नहोला, हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो भएको पनि छैन। उहाँले एक वचनमा कति चाहियो त दिदी भनेर भन्नुभयो होइन। फेरि पनि यहाँ भाइहरूलाई दिँदा ओर्दा हाम्रो धेरै यहाँ हुनुहोला, पुगेन भने फेरि अर्को ठाउँबाट पनि म भनिदिन सक्छु, मैले सहयोग गर्न सक्छु, हजुरहरूले मलाई भनिदिनुहोस्। यिनै कुरा राख्दै आज मलाई यहाँ आउनुभयो, बोलाएर यति भन्ने मौका पनि दिनुभयो। म पनि एउटा काठमाडौँ महानगरपालिकाको एकजना महिला लेडिज छु। हाम्रो वडामा अहिलेसम्म 7000 घरधुरीलाई दिइसकिएछ। हेर्नुहोस् 14 नम्बर वडामा हिजो मात्रै मलाई नेपाल टेलिभिजनबाट एकजना भाइले फोन गर्नुभयो, दिदी एकजना दुई चारजनाले राहत पाइएन भनेर हामीलाई फोन गरे भन्नुभयो। अनि मैले कहाँको, कता बस्ने, कुन टोलमा बस्ने भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो ताचल बस्ने अनि टेकु बस्नेले धेरै फोन आइराखेको छ भन्नुभयो। त्यो त हाम्रो वडा पर्दैन, किनभने म 14 हो, ताचल र उता त 12 र 13 पर्छ भनेर मैले त्यसरी भने। अहिले कहाँ के लाग्छ भने अहिले रात भन्ने कहाँ बाँडेको छ भन्दा 14 हो कि भन्ने पनि मान्छेलाई परेको छ के। अब ताचलले पनि मलाई नै फोन गर्ने, टेकुबाट पनि माथि जाँदा फेरि मलाई नै फोन गरेपछि यो पनि ठिकै नै छ। अब अप्ठ्यारो परेको छ भने पठाइदिनुहोस्, हामी दिन्छौँ भनेर हिजो मात्रै ताचलकोलाई पनि हामीले दिएर पठायौँ। किन यो विषम परिस्थितिमा हामीले यो वडा त्यो वडा भन्न भन्दा पनि जसले खान पाउनु भएको छैन त्यसलाई दिनुपर्छ। र अहिले हाम्रो 14 नम्बर वडामा अहिले 4वटा मेस चलाएको छौँ हामीले। हाम्रो वडामा 4 ठाउँमा हाम्रो खाना निःशुल्क खानाको तयारी गरेका छौँ र राहत पनि बाँडेका छौँ। आज मात्रै 600 घरधुरीलाई बस्तीमा हामीले राहत बाँड्न हाम्रो 4जना सदस्यहरू त्यहाँ खटिरहनु भएको छ। अनि म यता आएँ। यसरी नै हाम्रो सर्वदलीय टिम छ, यसमा हामीले काङ्ग्रेस, एमाले, पूर्व माओवादी अथवा राप्रपा भनेको पनि छैनौँ, हामीले सबैलाई राखेका छौँ। यो महामारीमा हामीले यो कोरोनासँग लड्नको लागि सब एकजुट भएर लड्ने हो। राजनीति त भोलि पर्दा गरौँला नि, चुनावका बेलामा राजनीति गर्ने हो। अहिले हामी जनप्रतिनिधि भनेको सबैको साझा हो। यहाँ मेरो तेरो भनेर राजनीति गरेर मैले बढी बाँड्ने यो मेरो भन्ने नै होइन। 7000 हामीले बाँड्दाखेरि भोटर्सलाई भनेको जम्मा 40-50 जना परिया होलान्, सबै बाहिरबाट आउने सबै लक्षित वर्गको लागि दिएको छौँ। यिनै कुरा राख्दै फेरि पनि म यहाँहरूलाई तन मन वचन फेरि पनि भने हरेक चिजले सहयोग गर्न म यहाँहरूप्रति म प्रतिबद्धता पनि जाहेर गर्दछु भन्दै मेरो कुरा यहीँ समाप्त गर्छु।
रूपमा भन्दा पनि अनौपचारिक रूपमै यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। यहाँ धेरै साथीहरू उपस्थित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, उपत्यका प्रदेश समितिबाट पनि आउनु भएको छ। त्यस्तै हाम्रो श्यामराजा पाण्डे दाई, उहाँ लामो समयदेखि सक्रिय पत्रकार पनि हुनुहुन्छ, यहाँ भ्रष्टाचार त्यो विरुद्धको अभियानमा पनि सक्रिय हुनुहुन्छ। यो धेरैजना छौँ, यहाँ सम्बोधन गर्ने क्रममा छुटेका हुन सक्छौँ अथवा मैले सुरुमै अनौपचारिक हिसाबले सम्बोधन गरेँ। त्यस्तै अब यही सिलसिलामा धेरै ढिलो नगरिकन म नेपाल पत्रकार महासङ्घका काठमाडौँका अध्यक्ष सन्तराम बिडारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद यस शाखाका सचिव मोहन पन्तज्यू। यो हाम्रो महत्त्वपूर्ण कार्यक्रममा व्यस्तताका बावजुद सहयोगसहित यहाँ आइपुग्नु भएकोमा सर्वप्रथम आदरणीय दिदी 14 नम्बर वडा काठमाडौँ महानगरपालिकाका अध्यक्ष शोभा सापकोटाज्यूप्रति हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु। यो काठमाडौँ शाखामा आबद्ध तमाम 1600 सबै पत्रकार साथीहरूको तर्फबाट दिदीलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार र कृतज्ञता सर्वप्रथम। र म दुईटा कुरा मात्रै भन्न चाहन्छु। यहाँ पत्रकार महासङ्घको केन्द्रीय सदस्यज्यू पनि उपस्थित हुनुभएको छ, जन्मदेव जैसीज्यू, पूर्व केन्द्रीय सदस्य रामहरि सिलवालज्यू हुनुहुन्छ, यो कार्य समितिका मेरा पदाधिकारी र सहयोगी साथीहरू हुनुहुन्छ, हाम्रो पत्रकारिता क्षेत्रमा लामो समयदेखि हाम्रो अग्रज श्यामराजा पाण्डे दाई हुनुहुन्छ, उपत्यका प्रदेश समितिको हामीलाई धेरै महत्त्वपूर्ण भूमिका सहयोगको चाहिँ समन्वय गर्ने चाहिँ विष्णु आचार्य सचिवज्यू हुनुहुन्छ, सम्पूर्ण वरिष्ठ पत्रकार तथा रिपोर्टिङ मैदानमा रहनुभएका तपाईँ सम्पूर्ण तमाम पत्रकार साथीहरू हुनुहुन्छ। यो सङ्कटको घडीमा हाम्रो छोटो सूचनाको बावजुद यो कुनै औपचारिक कार्यक्रम पनि होइन, अनौपचारिक रूपमा यहाँ तत्काल गरेको सूचना अनुसार यहाँहरू जम्मा भइदिनु भयो। यहाँहरू सबैप्रति पनि मेरो हार्दिक आभार छ, कृतज्ञता छ। र यो दिदीसँग धेरै हिसाबले पहिलेदेखि पनि म भावनात्मक हिसाबले, चिनजानको हिसाबले धेरै ठाउँमा जोडिएको र मैले हाम्रो श्यामराजा दाईसँग समन्वय गरेर दिदीसँग कुरा गरेपछि एक पहिलो मैले फोन गर्दाखेरि नै उहाँले एकदम हार्दिकतापूर्वक कति फराकिलो चाहिँ आफ्नो चाहिँ हृदय उहाँले हाम्रो समस्या कसरी बुझ्नुभयो र म काहीँ न काहीँ समन्वय गर्छु, तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो। पछि एउटा सम्पर्क नम्बर दिनुभयो, मैले त्यहाँ कुरा गरेँ र उहाँले यो जुन फ्याक्ट्रीमै सम्पर्क गरेर हाम्रो व्यवसायी पवन अग्रवालज्यूलाई जोडिदिनु भयो र उहाँको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ अहिले, उहाँ सामान ल्याएर खसालिदिनु भयो। यो धेरै थोरै भन्दा पनि यो सङ्कटको बेला बाँच्ने र बचाउने बेला हो। धेरै हुनेले मन फराकिलो पारेर थोरै हुनेलाई सहयोग गर्ने हो। यो राहतको सवालमा अलिकति धेरै हुनेले यता पनि पाइन भन्ने उता पनि लाइन बस्न जाने अलिकति विकृति पनि छ। यो दुरुपयोग हो, त्यो दुरुपयोग हामी बुझेको जनजातिले पत्रकार समाजमा चेतना फैलाउनेले त गर्दै नगरौँ, अब मन फराकिलो राखौँ, हुनेले नहुनेलाई सहयोग गरौँ, यसमा आग्रह छ। र सुरुमा यो लकडाउन सुरु भएदेखि नै यो पत्रकार महासङ्घ काठमाडौँ जिल्ला उपत्यकाभित्रको ठुलो जिल्ला, देशै 77 जिल्लाको र प्रतिष्ठान सबैलाई यो समन्वय गर्नुपर्ने ठुलो जिल्लाको अध्यक्ष हुनुको नाताले मलाई अलिकति तनाव पनि भइरहेको थियो। धेरै चाहिँ म चाहिँ एउटा विशेष कामले मेरो गृह जिल्ला जाँदा पनि फोनहरू ओहिरेर आउन थाल्यो। धेरै हाम्रो त चुलो बल्न गाह्रो भयो, श्रमजीवी पत्र छाक टार्न गाह्रो भयो, खोइ महासङ्घले के गर्छ भनेपछि मैले गाउँ गाउँबाटै समन्वय गरेर पनि धेरै साथीहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ पुर्याउने काम गरेँ। यो अभियानमा हामी अगाडि बढिसकेपछि सहयोगी हातहरू एकताबद्ध लामबद्ध हुँदै चाहिँ धेरै थपिनुभयो। काठमाडौँ महानगरपालिका मेयर विद्या सुन्दर शाक्यज्यूले पनि राम्रो यसमा चाहिँ एउटा भूमिका खेलिदिनु भयो, हाम्रो वचनलाई खेर फालिदिनु भएन। दिदी वडाको त साधन स्रोत धेरै हुँदैन, उहाँले आफूले समन्वय गरेर एउटा आफ्नै समस्या ठानेर यसरी महत्त्वपूर्ण सहयोग गरिदिनु भयो। यस्तो सहयोगी हातहरू थपिँदै जाँदा मलाई खुसी लागेको छ। कम्तीमा यो पत्रकार महासङ्घ काठमाडौँ शाखाको कार्यालयमा पत्रकार समस्या परेका साथीहरूलाई एउटा कार्यविधि बनाएका छौँ हामीले, निश्चित एउटा टास्क फोर्स पनि छ, त्यसले पटक पटक प्राप्त सहयोगहरूको लेखा राखेर कसरी के गर्ने भन्ने फेरि निधो तत्काल तत्काल गर्छ। र अहिलेसम्म जति आउनुभएको छ, हामीले अस्ति मे थर्डको दिनबाट यो चाहिँ औपचारिक रूपमा सुरु गरेका छौँ। र अत्यन्त आवश्यक हुनेलाई महिला, वृद्ध वृद्धा, सुत्केरी, बच्चा बच्ची धेरै भएको, अपाङ्ग यस्तोलाई उच्च प्राथमिकताको सूचीमा राखेका छौँ। त्यसबाहेक चाहिँ अब अलिकति यहाँ घर हुने भन्दा पनि डेरामा बस्ने, त्यसमा पत्रकारितामा नि अलिक न्यून आय भएका यस्तो क्याटेगोरी छ, त्यसलाई प्राथमिकता दिएका छौँ। त्यसपछि सबैलाई रहेसम्म अब हुनेलाई पनि समस्या पर्दै गइसक्यो, लामो अवस्था भइसक्यो। हाम्रो प्रयास जारी रहनेछ, यो अभियान जारी रहनेछ र यहाँहरू सबैले यसमा चाहिँ ऐक्यबद्धता होस्टेमा हैँसे गरिदिनु होला र यो पवित्र भावनाका साथ हामी जुटेका छौँ। तपाईँहरू सबैको यो सद्भाव छ र हामी यो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ यसमा मलाई खुसी पनि लागेको छ र दिदीको सहयोग अमूल्य छ, यो कुनै मूल्य चाहिँ यसको छैन, यो हार्दिकता ठुलो कुरो हो, यति आग्रह गर्दछु। र मुख्य कुरा चाहिँ हामी पहिलादेखि नै समस्यामा थियौँ। यो आफ्नो धेरै मोफसलका जिल्ला शाखा पत्रकार महासङ्घको चाहिँ आफ्नै भवन छ, पक्की भवन छ, विभिन्न 5 तले 6 तले भवन छ, तर राजधानीमा रहेको शाखाले आफ्नो भवन बनाउन सकेको छैन। विभिन्न जग्गा प्राप्तिको लागि पहिलादेखि कोसिस पनि गरेको हो, मभन्दा अगाडिको नेतृत्वले पनि गरेको हो, खास ठोस रूपमा कार्यान्वयन हुन सकेन र यो समाज कल्याण परिषदको यसमा भाडामा गरिरहेका छौँ। यो पनि ड्यु लामो भएको छ, हामीलाई चाहिँ तिर्न पनि विभिन्न समस्याले गर्दा यो घटाउन पनि सकेका छैनौँ। अब दिदीले एउटा वचनबद्धता पनि दिनुभएको छ, सम्भव भयो भने हाम्रो सबैको सेन्टर पनि पर्छ, 14 वटा भित्रै काहीँ सरकारी पर्ती केही जग्गा छ भने हामीले आवश्यक कागजपत्र कुरा गरेर त्यहाँ समन्वय गरेको खण्डमा दिदीले मैले सहयोग गर्छु भन्ने यस्तो चाहिँ वचनबद्धता दिनुभएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, प्रतिबद्धता दिनुभएको छ। एकदम सबै साथीहरूलाई ताली बजाएर उहाँको दिदीको भावनाप्रति चाहिँ हामी हार्दिक आभार प्रकट गर्दछौँ। यो सहयोगको लागि मुरी मुरी धन्यवाद। र सम्पूर्ण साथीहरू अब यो यहाँहरूको यो छोटो सूचनामा यहाँ उपस्थित भइदिनु भयो, हामीले आफू सुरक्षित पनि हुनु छ, सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नु छ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।